Number of moles and mole fraction, basic chemistry video number 2। आजको यस भिडियोमा हामी मोल कन्सेप्टसँग सम्बन्धित न्युमेरिकल कसरी गर्ने भनेर सम्झिनेछौँ। हामी यस भिडियोमा नम्बर अफ मोल्स र मोल फ्र्याक्सन कसरी निकाल्ने भनेर बुझ्नेछौँ। Welcome to YouTube channel हाम्रो अनलाइन स्कुल, म रोशन खड्का। भिडियो सुरु गरौँ। Number of moles and mole fraction. हामी यस भिडियोमा नम्बर अफ मोल्स र मोल फ्र्याक्सन कसरी निकाल्ने भनेर सिक्नेछौँ। Number of moles and mole fraction, moles and mole fraction. पहिला हामी नम्बर अफ मोल्स निकाल्नेछौँ, त्यसपछि मोल फ्र्याक्सन हेर्नेछौँ। ओके, यो मोल कन्सेप्टमा मोल्स भनेको अरू केही पनि होइन, एउटा नम्बर हो। वान मोल्समा कति हुन्छ, कति नम्बर हुन्छ त भन्दाखेरि 6.022 times 10 power 23 number हुन्छ। यसैले हामी के भन्छौँ? एभोगाड्रोज नम्बर भन्छौँ। So 1 mole is equal to Avogadro's number. एक दर्जन बराबर 12 भए जस्तै एक मोल्स बराबर 6.022 times 10 power 23 number. एक दर्जन केरा कसैले भन्यो भने 12वटा केरा भनेर हामी जेनरली बुझ्छौँ। एक दर्जन पेन भन्यो भने 12वटा पेन भनेर हामी जेनरली बुझ्छौँ। त्यसै गरी वान मोल्स पेन भन्यो भने कसैले वान मोल्स पेन भन्यो भने यो भनेको 6.022 times 10 power 23 pen भनेर बुझ्नुपर्छ। कसैले वान मोल्स बनाना भन्यो भने कतिवटा banana? 6.022 times 10 power 23 banana भनेर बुझ्नु पर्यो। वान मोल्स मान्छे भन्यो भने वान मोल्स मान्छे ह्युमन होइन भन्यो भने कति? 6.022 times 10 power 23 human होइन। मोल्स भनेको just number, it is equal to 6.022 times 10 power 23, it is Avogadro's number. One मोल्समा यति एभोगाड्रोज नम्बरसँग बराबर हुन्छ। त्यसै गरी वान मोल्स मोलिक्युल्स भन्यो भने वान मोल्समा कति मोलिक्युल्स हुन्छ? कति मोलिक्युल्स हुन्छ? वान मोल्समा कति molecules? 6.022 times 10 power 23 molecules होइन। कसैले वान मोल अक्सिजन एटोम भन्यो भने वान मोल अक्सिजन एटोम भनेको कति? कतिवटा oxygen atom? 6.022 times 10 power 23 oxygen atom. Okay, 2 mole oxygen atom, 2 mole oxygen atom, one मोलमा यति हुन्छ, टु मोलमा कति हुन्छ? टु टाइम्स यति हुन्छ, 6.022 times 10 power 23 oxygen atom. 3 mole oxygen atom, 3 times 6.022 times 10 power 23 oxygen atom. त्यसो भए 1 mole is equal to 6.022 times 10 power 23 atoms अथवा 6.022 times 10 power 23 molecules. Okay, 1 moles भनेको चाहिँ एभोगाड्रोज नम्बरसँग बराबर हुने रहेछ। त्यसो भए यस्तो यो रिलेसनबाट हामी न्युमेरिकल प्रब्लम सल्भ कसरी गर्ने भनेर कुराकानी बुझ्नेछौँ। यसलाई अब मोल्सलाई बुझ्नको लागि हामी अब जेनरल कन्सेप्टबाट हामी जान्छौँ। ओके, यो कन्सेप्टलाई बुझ्नको लागि हामी मास अफ वान कार्बन एटमलाई निकाल्छौँ पहिला। ओके, एकदम भिडियो सिम्पल जेनरल होइन, भिडियो एकदमै बेसिक कुराबाट हामी अगाडि बढ्न चाहन्छौँ भिडियोमा। तपाईँहरू भिडियोलाई लाइक गर्नु र सब्सक्राइब गर्न नबिर्सनु होला। Mass of one carbon atom. Okay, कुनै पनि एटममा के हुन्छ? प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ न्युक्लियसभित्र, र बाहिर के हुन्छ? इलेक्ट्रोन हुन्छ। त्यसो भए कुनै एटमको मास भन्नाले के बुझिन्छ? कुनै एटमको मास भन्नाले यो भित्र जे जे छ, एटममा जे जे छ तिनीहरूको मास होइन। प्रोटोनको मास प्लस न्युट्रोनको मास प्लस इलेक्ट्रोनको mass is the mass of atom हो। प्रोटोनको मास, न्युट्रोनको मास र इलेक्ट्रोनको मासलाई जोडेपछि मास अफ एटम आउँछ। अब कार्बनको एटममा के हुन्छ? छवटा प्रोटोन हुन्छ, छवटा न्युट्रोन हुन्छ र बाहिरबाट के हुन्छ? बाहिरबाट छवटा के हुन्छ? इलेक्ट्रोन हुन्छ होइन। त्यसो भए मास अफ कार्बन के हुन्छ? Mass of one carbon atom, एउटा कार्बन एटममा छवटा प्रोटोन रहेछ, छवटा न्युट्रोन रहेछ, छवटा इलेक्ट्रोन रहेछ। सबैको मासलाई हामीले जोड्यो भने, सम गर्यो भने mass of one carbon atom आउनेछ। छवटा प्रोटोन प्लस छवटा न्युट्रोन प्लस छवटा इलेक्ट्रोन होइन, छवटा इलेक्ट्रोन। अब एउटा प्रोटोनको मास कति हुन्छ? एउटा प्रोटोनको मास हुन्छ 1.67 times 10 power minus 24 gram। केजीमा लेख्यो भने 10 power minus 27 gram। Mass of neutron is also equal to what? Mass of proton, 1.67 times 10 power minus 24 gram। And mass of electron is what? Mass of electron एकदमै कम हुन्छ, 9.1 times 10 power minus 27 gram, होइन? केजीमा लेख्यो भने माइनस 31 हुन जान्छ केजीमा। त्यसो भए यो इलेक्ट्रोनको मास के छ? इलेक्ट्रोनको मास चाहिँ it is nearly equal to 1837 times, 1 upon 1837 times mass of proton, यति हुन जान्छ, होइन? इलेक्ट्रोनको मास एकदमै प्रोटोन र न्युट्रोनको मासभन्दा एकदमै कम छ। त्यसैले हामी मास अफ इलेक्ट्रोनलाई के गर्छौँ? नेग्लेक्ट गरिदिन्छौँ र मास अफ प्रोटोन र मास अफ न्युट्रोनको योगफल नै के हुने रहेछ? मास अफ एटोम हुन जाने रहेछ। इलेक्ट्रोन पनि जोड्ने हो, तर इलेक्ट्रोनको भ्यालु यहाँ जोडे पनि एकदमै त्यसले चाहिँ हल्का भ्यालु एड गर्ने मात्रै हो, किनभने यो एकदमै सानो छ, सानो भ्यालु छ, होइन? त्यसो भए 6 times mass of proton plus 6 times mass of neutron is mass of one carbon atom, होइन? मास अफ एउटा कार्बन एटमको मास कति हुने रहेछ? एउटा कार्बन एटमको मास चाहिँ छवटा प्रोटोनको मास प्लस छवटा न्युट्रोनको माससँग बराबर हुने रहेछ है। ओके, मास अफ प्रोटोन र मास अफ न्युट्रोन बराबर छ। त्यस कारणले गर्दाखेरि मास अफ न्युट्रोनलाई हामी के गरौँ? मास अफ प्रोटोनले रिप्लेस गरौँ। त्यसो भए यो कति आयो? 12 times mass of proton, होइन? अनि मास अफ प्रोटोन, एउटा प्रोटोनको मास कति छ? एउटा प्रोटोनको मास कति छ? एउटा प्रोटोनको मास कति? Mass of proton, mass of neutron and mass of electron। एउटा प्रोटोनको मास यति छ। यो नम्बरलाई हामी के भन्छौँ? 1 एएमयुसँग बराबर हुन्छ। यो नम्बर के हुन्छ? 1 एएमयुसँग के हुन्छ? बराबर हुन्छ। Mass of proton is what? 12 times 1.67 times 10 power minus 24 gram, होइन? यो भनेको कति हो? यो भनेको 1 एएमयु हो, होइन? त्यसो भए mass of one carbon atom is equal to 12 AMU। एउटा कार्बन एटमको मास कति हुने रहेछ? 12 एएमयु हुने रहेछ। के हुने रहेछ? 12 एएमयु हुने रहेछ। Mass of one carbon atom is 12 AMU and AMU is equal to 1.67 times 10 power minus 24 gram। त्यसो भए यहाँबाट एएमयु भने के रहेछ, त्यो पनि हामी निकाल्न सक्ने रहेछ। त्यसो भए के रहेछ? एएमयु भने 12 AMU is equal to mass of one carbon atom। कुन कार्बन एटम? एउटा कार्बन एटम जसको मास 12। हामी के ल्याएको छौँ? छवटा प्रोटोन र छवटा न्युट्रोन लिएका छौँ भने कार्बनको C12 isotopes, होइन? त्यसो भए 1 AMU is equal to what? 1 AMU के रहेछ? 1 by 12 times mass of one carbon atom, होइन? 1 एएमयु के रहेछ? 1 एएमयु के रहेछ? 1 by 12 of mass of one carbon atom, होइन? कार्बन कुन? C12 atom, होइन? 1 एएमयुको पनि हामी डेफिनेसन यहाँ हेऱ्यौँ। 1 एएमयुको डेफिनेसन कसरी? 1 by 12 of mass of one carbon atom, होइन? 1 एएमयु भनेको योसँग बराबर हुने रहेछ, होइन? It is 1 AMU is equal to what? यो के हुन्छ? 1.67 times 10 power minus 24 gram आउनेछ। ओके, ओके छ। अब यसैलाई हामी अगाडि बढाउँछौँ र नम्बर अफ मोल्स र मोल फ्र्याक्सनसम्म पुग्नेछौँ। ओके, ल, ओके। अब त्यसो भए 1 एएमयु यो भइसकेपछि 1 एएमयुमा 1.67 times 10 power minus 24 र 1 एएमयुको डेफिनेसन यो भइसकेपछि हामी के निकालेका छौँ? मास अफ वान कार्बन एटमको मास निकाल्यौँ। कति? 12 AMU। AMU is equal to what? Equal to mass of proton अथवा मास अफ न्युट्रोन। त्यसो भए वान मोल्समा mass of one moles of carbon atom यो निकालौँ। एक मोल कार्बन एटमको मास निकालौँ। एक मोल कार्बन एटमको मास भन्नाले के बुझिन्छ होला? 1 moles is equal to what? 1 moles केसँग equal हुन्छ अरे? 6.022 times 10 power 23 एटमसँग इक्वल हुन्छ। त्यसो भए एक मोल्स कार्बन भनेको कति होला? Mass of 1 moles of carbon atom भनेको कति होला? Mass of 6.022 times 10 power 23 carbon atom, होइन र? होइन, यो रिलेसन अनुसार के रहेछ? वान मोल्स भनेको 6.022 times 10 power 23 atom हुन्छ र mass of one moles of carbon atom भनेको mass of 6.022 times 10 power 23 carbon atom, होइन? अब त्यसो भए वान मोल्स अफ कार्बन एटमको मास निकाल्न खोजिरहेको छौँ हामी, होइन? Mass of one moles of carbon, one moles of carbon atom यो के हुने रहेछ? Mass of 6.022 times 10 power 23 atom of carbon atom. Mass of one carbon एटमको मास कति छ? Mass of one carbon atom कति छ? 12 एमयु। त्यसो भए mass of this carbon atom के हुन्छ? 12 AMU times 6.022 times 10 power 23 carbon atom, होइन? Mass of this, mass of 12 AMU times 6.022 times 10 power 23 carbon atom. त्यसो भए 12 एएमयु भनेको कति? एएमयु भनेको चाहिँ 1.67, it is equal to mass of proton or mass of neutron times 10 power minus 24 times 6.022 times 10 power 23, होइन? हामीले यसले यसलाई मल्टिप्लाई गरेर यो 10 power minus 24 times 10 power 23 आयो भने 10 आउँछ। यो इक्वल टु के आउँछ? यो चाहिँ माइनस 10 आउनेछ र यो वान आउनेछ। 10 अपन 10 के हुन्छ? 12। 10 अपन 10 वान नै हुन्छ। त्यसरी हामी यसलाई के लेख्छौँ? ग्राम लेख्छौँ अथवा यसलाई भन्छौँ हामी ग्राम एटोमिक मास। यसलाई के भन्छौँ? Gram atomic mass or molar mass. यसलाई भन्छौँ हामी मलार मास अथवा gram atomic mass. Okay, mass of one moles of carbon atom is 12 gram अथवा molar mass of carbon is 12 gram. Molar mass of carbon कति आउने रहेछ? 12 ग्राम आउने रहेछ। ल, बिस्तारै है, बिस्तारै बिस्तारै अगाडि बढिरहेछौँ। मलार मास अफ कार्बन यही के हो? वान मोल्स अफ कार्बनको मास भन्नु नै के हो? मलार मास अफ कार्बन भने हो। मलार मास अफ कार्बन कति आयो? Molar mass of carbon is equal to what? 12 gram. Okay, ल अब अझै अगाडि बढौँ, अझै अगाडि बढौँ। अगाडि बढ्ने सन्दर्भमा चाहिँ okay, number of moles find out गरौँ। ओके, अब क्वेसन सुरु हुन्छ, नम्बर अफ मोल्स कसरी निकाल्ने र यसको जेनरल फर्मुला के हुन्छ नम्बर अफ मोल्स निकाल्ने, हामी त्यतातिर गइरहेछौँ। ओके, ल क्वेसन गरौँ। Find number of moles of 24 gram of carbon. Find number of moles of 24 gram of carbon. Okay, number of moles निकाल्नु पर्नेछ कतिमा? 24 ग्राम अफ कार्बन। कुनै कन्टेनरमा होला 24 gram carbon, 24 gram carbon. यो 24 ग्राम कार्बनमा कति मोल्स अफ कार्बन छ भनेर निकाल्नु पर्नेछ। ओके, ल यसलाई निकालौँ। अब हामीसँग के छ त भन्दाखेरि जेनरल रिलेसन के छ, त्यो रिलेसनबाट हामी फर्मुला पत्ता लगाउँछौँ र त्यो फर्मुला युज गरेर क्वेसनलाई एकदमै चाहिँ सिम्प्लिफाई गर्नेछौँ। ओके, ल अब हाम्रो जेनरल रिलेसन के रहेछ त भन्दाखेरि वान मोल्स अफ कार्बन भनेको के रहेछ? One moles of carbon, one moles of carbon त के रहेछ? Mass of one moles of carbon के हुने रहेछ? 12 ग्राम हुने रहेछ, होइन? त्यसो भए 12 ग्राम अफ कार्बनमा, कार्बनको 12 ग्राममा कति मोल्स हुने रहेछ? एक मोल्स हुने रहेछ। एक मोल्स अफ कार्बन हुने रहेछ, होइन? एक मोल्स अफ कार्बन। ल हेरौँ, 1 ग्राम कार्बनमा कति होला? 1 gram of carbon equal to 1/12 moles of carbon होला। नम्बर अफ मोल्स निकाल्नु पर्ने छ, होइन? मोल्स अफ कार्बन होला। त्यसो भए 1 ग्राममा 1/12 moles of carbon भइसकेपछि 24 ग्राम अफ कार्बनमा कति मोल्स होला त? 24 ग्राम अफ कार्बनमा 1/12 times 24 moles of carbon होला। एकदमै सिम्पल रहेछ, हेरौँ त, एकदमै सिम्पल रहेछ। अघि हामीले के निकाल्छौँ? 1 moles of carbon is equal to 12 gram. Molar mass कति निकाल्यो? 12 gram. 1 moles of anythings is equal to its molar mass. Okay, 1 moles of anythings, 1 moles of anythings, एनिथिङ्स अथवा एनिथिङ्स भन्नुको मतलब सब्सटेन्स, कुनै सब्सटेन्सको एक मोल्स भन्नुको मतलब त्यो सब्सटेन्सको, त्यो कम्पाउन्डको, त्यो मोलिक्युल्सको मोलार माससँग, मोलिकुलर माससँग बराबर हुने रहेछ। एक मोल्समा मोलिकुलर माससँग बराबर हुने रहेछ, होइन? वान मोल्स अफ कार्बनमा 12 ग्राम, 12 ग्राम के हो? कार्बनको मोलार मास हो, होइन? त्यसले हामी ग्राम एटोमिक मास अथवा मोलार मास भनेका थियौँ। ओके, ल, हामीसँग रिलेसन रहेछ, 12 ग्राम अफ कार्बनसँग एक मोल्स बराबर हुने रहेछ। 1 ग्राम अफ कार्बनमा 1/12 moles of carbon भयो, unitary method. 24 gram of कार्बनमा के भयो? 1/12 times 24 moles of carbon. यो भन्नुको मतलब 24 upon 12 moles of carbon, moles of carbon आयो। भन्नुको मतलब यो कति आयो? 12, 24 अपन 2 भनेको 12 मोल्स अफ कार्बन। त्यसो भए 24 ग्राम कार्बनमा कति मोल्स अफ कार्बन हुने रहेछ? 2 moles of carbon. Answer त यही हो। नम्बर अफ मोल्स कति आयो? Number of moles is equal to number of moles of carbon कति आयो? 2 moles, 2 moles. It is the answer. र यो कसरी आयो त? यसरी युनिटरी मेथडबाट पनि आयो। र यो यसको जेनरल हामीले यसको फर्मुला लेख्यो भने नम्बर अफ मोल्स बराबर के हुने रहेछ? नम्बर अफ मोल्स बराबर गिभन मास, दिएको मास हेर त, 24 ग्राम माथि given mass upon what? Molar mass. कार्बनको molar mass 12, given mass कति छ? 24। मलार मास, होइन? ए, गिभन मास कति? 24। मलार मास अफ कार्बन कति? 12। जे दिएको छ, जे दिएको छ त्यो भ्यालुलाई दिएको कुनै सब्सटेन्सको मलार मासले डिभाइड गर्ने भने के आउने रहेछ? नम्बर अफ मोल्स आउने रहेछ। ओके, नम्बर अफ मोल्स आउने रहेछ, 2 मोल्स। ओके छ, ओके छ। ल, अरू अझै क्वेसन गरौँ। क्वेसनबाट भिडियोलाई अगाडि बढाउँ, क्वेसनबाट भिडियोलाई अगाडि बढाउँ। एकदमै जेनरल नुमेरिकल हामी गर्न गइरहेका छौँ। जेनरल नुमेरिकल हामी गर्न गइरहेका छौँ। Find question number 2, find number of moles of 28 gram of nitrogen. ल, नाइट्रोजन मोलिक्युल छ अहिले, एटम नभएर नाइट्रोजन मोलिक्युल छ, होइन? 28 ग्राम अफ नाइट्रोजनको के निकाल्ने? नम्बर अफ मोल्स निकाल्ने। Okay, solution. अब नम्बर अफ मोल्स निकाल्ने फर्मुला त हामीले आइहाल्यो। नम्बर अफ मोल्स कसरी निक्लिने रहेछ? Number of moles given mass upon molar mass, होइन? गिभन मास के को? Given mass, given mass of के को छ? नाइट्रोजनको हो। अनि मलार मास अफ नाइट्रोजन दिइदिएको छ त्यही, ठिक छ। गिभन मास अफ नाइट्रोजन, नाइट्रोजनको गिभन मास कति? 28 ग्राम। अब त्यसो भए मलार मास अफ नाइट्रोजन कति हुन्छ? ल, मलार मास अफ नाइट्रोजन निकालौँ। N2 को मास निकाल्नु पर्ने छ। N2मा कतिवटा एटम छ? दुईवटा एटम छ, दुईवटा एटम छ। एन प्लस एन, दुईवटा एटम छ। एउटा एटमको एटोमिक मास कति हुन्छ? एउटा एटमको एटोमिक मास त्यति हुन्छ। नाइट्रोजनमा सातवटा प्रोटोन हुन्छ, सातवटा के हुन्छ? न्युट्रोन हुन्छ। यतिलाई जोड्यो भने के आउँछ? Atomic mass of one nitrogen atom आउँछ। त्यसो भए 7 प्लस 7 कति? 14 हो। नाइट्रोजन र नाइट्रोजनको सातवटा प्रोटोन र सातवटा न्युट्रोन, 7 7 14 हो। एटोमिक मास जोड्यो भने मास नम्बर नै एटोमिक मास हुनेछ, होइन? भिडियो बेसिक केमिस्ट्रीको भिडियो नम्बर फर्स्टमा हामीले मास नम्बर निकाल्ने जानेका छौँ, मास नम्बर। त्यसपछि एटोमिक मास पनि निकाल्ने जानेका छौँ, हो। एटोमिक मास कसरी निकाल्ने? फ्र्याक्सन आउँछ एटोमिक मास, फ्र्याक्सन कुन अवस्थामा फ्र्याक्सन भ्यालु प्रयोग गर्ने र कुन अवस्थामा फ्र्याक्सन भ्यालु प्रयोग नगर्ने भनेर हामी बेसिक केमिस्ट्री भिडियो नम्बर 1मा गरेका छौँ। त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ, होइन? यसमा हामी के गर्छौँ? सातवटा प्रोटोन र सातवटा न्युट्रोन छ, यसको एटोमिक मास 14 ल्याउँछौँ। त्यसो भए एउटा नाइट्रोजनको एटोमिक मास 14 र अर्को नाइट्रोजनको पनि एटोमिक मास 14। त्यसो भए यसको मोलार मास कति आयो? 28 ग्राम, होइन? ग्राम एटोमिक मास। त्यसो भए यसको कति आयो त? मोलार मास पनि 28 हुने रहेछ, होइन? 28 upon 28 what? 1, 1 moles हुने रहेछ। Number of moles of nitrogen आयो। So number of moles of nitrogen is 1 moles, होइन? 28 ग्राममा, नाइट्रोजनको 28 ग्राममा कति मोल्स प्रेजेन्ट हुने रहेछ? 28 ग्राममा 1 मोल्स नाइट्रोजन प्रेजेन्ट हुने रहेछ। ओके ल, ओके ल, next question, next question, next question. Number of मोल्सबाट molecule म निकाल्न पनि सिकाउँछु र केही महत्त्वपूर्ण क्वेसनहरू एट लास्ट गर्नेछौँ। ल, question number 3, find number of moles of 64 gram of sulphur atom. Sulphur एटमको 64 gram sulphur एटममा कति मोल्स अफ सल्फर प्रेजेन्ट छ, हामीले हिसाब गर्नुपर्नेछ। ओके ल, सोलुसन। नम्बर अफ मोल्स के हुन्छ अरे? Number of moles equal to given mass upon molar mass. Given mass, दिएको भ्यालु कति छ? दिएको भ्यालु कति, मास यसको कति छ? 64 ग्राम छ, 64। अनि मलार मास अफ सल्फर के हुन्छ? सल्फर एटम, सल्फरमा 16वटा प्रोटोन हुन्छ र सल्फरमा 16वटै के हुन्छ? न्युट्रोन हुन्छ। त्यसो भए यसको एटोमिक मास कति भयो? 16 प्लस 16 कति भयो? 32। 16 प्लस 16 कति भयो? 32 भयो। अनि त्यही होइन, 32 ग्राम। जस्तै ग्राममा लेख्यो भने ग्राम, एएमयु लेख्यो भने एएमयु, होइन? कति भयो? 32। ल, ओके ल, 32, 64 अपन 32 कति हुन्छ? 64 upon 32, 2 moles, होइन? 2 moles. Okay ल, number of moles of 64 gram of sulphur atom कति आयो? नम्बर अफ मोल्स अफ, बुझिरहेछ, moles of 64 gram of sulphur is 2 moles. कति रहेछ? 2 मोल्स रहेछ। 64 gram of sulphur atom कति रहेछ? 2 मोल्स रहेछ। Okay, given mass upon molar mass एकदमै सिम्पल छ र यो फर्मुला कसरी आयो भनेर पनि हामीले हेऱ्यौँ। एकदमै सिम्पल रहेछ, होइन? एकदमै सिम्पल रहेछ। ल, अर्को क्वेसन गरौँ। Find number of moles of, okay, 49 gram of sulphuric acid, H2SO4। ल, सल्फ्युरिक एसिडको 49 ग्राम सल्फ्युरिक एसिडमा नम्बर अफ मोल्स हिसाब गर्नु पर्यो। ओके ओके ल, 49 gram of sulphuric acid. त्यसो भए यसलाई पनि गरौँ, सिम्पल छ। Number of moles, number of moles, number of मोल्सलाई हामी एन लेखेर पनि जनाउन सक्छौँ अथवा नलेखेर पनि हामी क्वेसनलाई गर्न सक्छौँ। ल okay, given mass upon molar mass अथवा मोलिकुलर मास। मलार मास के को? मलार मास के को? H2SO4 को, सल्फ्युरिक एसिडको, होइन? अनि गिभन मास के को? सल्फ्युरिक एसिडकै, होइन? ओके ल, गिभन मास कति छ? 49। ओके ल, मलार मास हेरौँ। सल्फ्युरिक एसिडको मलार मास यसरी गरौँ ल रफमा। ल, H2SO4मा सल्फ्युरिक एसिडको मलार मास, दुईवटा हाइड्रोजन छ, एउटा सल्फर छ, प्लस चारवटा अक्सिजन छ। सबैको एटोमिक मास लेख्यो भने मलार मास आउनेछ, होइन? हाइड्रोजनमा के हुन्छ? एउटा प्रोटोन हुन्छ, 0 न्युट्रोन। त्यसो भए यसको 1, हाइड्रोजनको लागि 1। सल्फरमा 16वटा प्रोटोन हुन्छ, 16वटा न्युट्रोन हुन्छ, त्यसो भए एउटा सल्फरको लागि 32। अनि अक्सिजनमा के हुन्छ? अक्सिजनमा आठवटा प्रोटोन हुन्छ, आठवटा न्युट्रोन हुन्छ, त्यसो भए यसको लागि 16, होइन? एटोमिक मास जसो मास नम्बर, मास नम्बरसँग इक्वल लिइरहेको छौँ हामी, होइन? ओके, 2 टाइम्स एचको लागि कति? 1, एउटा हाइड्रोजनको 1। सल्फरको लागि एउटा सल्फर छ, सल्फरको लागि 32, प्लस 4 टाइम्स एउटा अक्सिजनको लागि 16। कति हुन्छ? 2 plus 32 plus 64 कति हुने भयो? 4 5 6 7 8 6 7 8 9, 98। कति हुने रहेछ? 98, 98 ग्राम। ओके ल, 98। ओके, 49 अपन 98 कति? 49, होइन? 1/2 हुन्छ। 1/2, 1/2 भनेको 0.5 मोल्स। त्यसो भए 49 ग्राम अफ सल्फ्युरिक एसिडमा कति मोल्स सल्फ्युरिक एसिड प्रेजेन्ट हुने रहेछ? 0.5 moles sulphuric acid present हुने रहेछ। कति moles? 0.5 moles sulphuric acid present हुने रहेछ। ओके ल, त्यसो भए एउटा क्वेसन अर्को गरौँ, एउटा क्वेसन अर्को गरौँ। Find the number of molecules Present in 40 gram water, 40 gram water हैन। 40 ग्राम वाटरमा कति मोलिक्युल्स अफ वाटर प्रेजेन्ट हुन्छ भनेर कुरा गरौँ। एक थोपा पानीमा कति मोलिक्युल हुन्छ भनेर हामी हेरेका छौँ, हेर्न सक्छौँ? सक्दैनौँ होइन। हामी एक थोपा पानीमा लाखौँ मोलिक्युल हुन सक्छ भनेर पढाउँछौँ, सिक्छौँ होइन, सिकाउँछौँ। अब 40 ग्राम अफ वाटरमा कति मोलिक्युल्स हुन सक्छ, हुन्छ भनेर हामी के गरौँ? क्यालकुलेट गरौँ। के गरौँ? क्यालकुलेट गरौँ। ओके ल, नम्बर अफ मोलिक्युल्स सोधेको छ अथवा नम्बर अफ एटम्स सोधेको छ होइन, मास दिएको छ भने सबैभन्दा पहिला के निकाल्ने? नम्बर अफ मोल्स निकाल्ने। के निकाल्ने? नम्बर अफ मोल्स निकाल्ने होइन। ल ओके, 40 ग्राम वाटरमा नम्बर अफ मोल्स पहिला निकालौँ, त्यसपछि 1 moles equal to Avogadro's number, त्यो रिलेसन लगाएर हामी मोलिक्युल्स निकाल्छौँ। ओके ल, नम्बर अफ मोल्स निकाल पहिला अनि मोलिक्युल्स निकाल। Okay, number of moles in 40 gram water कति छ भनेर निकाल पहिला हैन। ल, यसको लागि हामी number of moles equal to given mass of water and molar mass of water, molar mass हैन। गिभन मास कति छ? 40 ग्राम। मलार मास कति छ? मलार मास अफ वाटर कति हुन्छ? एकचोटि हेरौँ यहाँ। मलार मास दुईवटा हाइड्रोजन छ प्लस एउटा अक्सिजन छ, 2 टाइम्स एउटा हाइड्रोजनको एटोमिक मास 1 र एउटा अक्सिजनको एटोमिक मास कति? 16 हैन। 8वटा प्रोटोन 8वटा न्युट्रोन। त्यसो भए 2 1 2 टाइम्स 1 2 16 18, यो कति हुन्छ? यो इक्वल टु 2.22 मोल्स हुन्छ। कति हुन्छ? 2.22 मोल्स। ओके, 2.22222 आउँछ यसको, 2.2 मोल्स हुन्छ। ओके, अब नम्बर अफ मोलिक्युल्स निकालौँ। नम्बर अफ मोलिक्युल्स यति मोल्स आयो, 2.22 मोल्स आयो, यसको नम्बर अफ मोलिक्युल्स कति हुन्छ भनेर हिसाब गरौँ। नम्बर अफ मोलिक्युल्स 40 ग्राम वाटरमा कति मोल्स हुने रहेछ? 2.22 मोल्स हुने रहेछ हैन। अब now for number of molecules, number of molecules निकालौँ हैन। Number of molecules निकालौँ। 1 मोल्स वाटरमा कति मोलिक्युल्स हुन्छ? 1 मोल्स वाटरमा कति मोलिक्युल्स हुन्छ? 6.022 times 10 power 23 molecules हैन। Moles is just number, 1 mole is equal to 6.022 10 10 power 23 हैन। यति मोलिक्युल्समा, यति मोल्समा यति मोलिक्युल्स हुन्छ। त्यसो भए 2.22 मोल्स अफ वाटरमा कति मोलिक्युल्स हुन्छ? 2.22 time 2.22 moles of वाटरमा के हुन्छ? 2.22 times 10 power 6.022 times 10 power 23 molecules of water हुनेछ, मोलिक्युल्स अफ वाटर हैन। यसलाई हामी मल्टिप्लाई गर्यो भने 13.36 times 10 power 23 molecules of water के आउनेछ? मोलिक्युल्स अफ वाटर आउनेछ हैन, मोलिक्युल्स अफ H2O। Okay, यसरी हामी नम्बर अफ मोल्सबाट मोलिक्युल्स निकाल्न सक्छौँ, मासबाट पनि मोलिक्युल्स निकाल्न सक्छौँ र कुनै एटमको मासबाट पनि हामी त्यो एटममा यदि चाहिँ गिभन मास दिएको छ भने त्यसको पनि के निकाल्न सक्छौँ? मोलिक्युल्स अथवा एटमको नम्बर निकाल्न सक्छौँ। ओके ल, एउटा क्वेसन गरौँ। Which molecules is higher in number? Higher in number. Okay, 2 gram hydrogen and 2 gram hydrogen in number. 2 gram hydrogen हैन and okay, 28 gram nitrogen. Okay, ल कुनमा 2 ग्राम हाइड्रोजन र 28 ग्राम नाइट्रोजन मध्येमा कसको मोलिक्युल धेरै हुन्छ, कसको चाहिँ मोलिक्युल्स धेरै छ, यो एउटा क्वेसन गरौँ हैन। ओके, पहिला के निकालौँ? नम्बर अफ मोल्स निकालौँ and number of moles is directly proportional to number of molecules. जसको नम्बर अफ मोल्स आउँछ धेरै त्यसको नम्बर अफ मोलिक्युल्स धेरै हुन्छ। नम्बर अफ मोलिक्युल्स पनि नम्बर अफ मोल्सबाट निकाल्न सकिन्छ हैन। ओके, मल्टिपल चोइस क्वेसनमा यस्तो कुनै टाइपको क्वेसन भयो भने के निकाल्ने? For hydrogen number of moles निकालौँ, नम्बर अफ मोल्स हैन, given weight, given mass, given mass upon molar mass हैन, given mass upon molar mass, given mass कति 2, molar mass of hydrogen, molar mass of hydrogen कति हुन्छ? एउटाको 1 अर्को 1 2 2, यो कति भयो? 1 मोल्स। त्यसो भए हाइड्रोजनमा के रहेछ? 1 मोल्स रहेछ। Number of moles of nitrogen निकालौँ हैन, फर नाइट्रोजन गिभन मास कति छ? गिभन मास 28, मलार मास कति? मलार मास कति हुन्छ? 14। ओके, 2 मोल्स हैन। कसको मोलिक्युल्स धेरै? नाइट्रोजनको मोलिक्युल्स धेरै। यदि सी नम्बरमा 14 ग्राम अफ नाइट्रोजन भनेको भए के हुन्थ्यो? 4C, 14 gram of nitrogen. Given mass कति छ? नम्बर अफ मोल्स कति आउँथ्यो? नम्बर अफ मोल्स यसलाई अझ 14 भन्दा पनि 7 gram, 7 gram of nitrogen हैन। नम्बर अफ मोल्स कति? Number of moles given mass 7, molar mass कति नाइट्रोजनको? Molar mass, number of moles, molar mass कति राख्यौँ? नाइट्रोजनको लागि यहाँ 24 र 28 राख्नु पर्यो है, 28। यहाँ कति आयो? 1 मोल्स नै आयो यसमा है। ओके, 7 ग्राम अफ नाइट्रोजनको निकालौँ। Given mass 7, molar mass of nitrogen N2 को एउटाको 14 र अर्को 14, 28 हैन, 28। र यो एकदमै कम आइरहेछ, एकदमै के आइरहेछ? कम आइरहेछ। भनेपछि यसको नम्बर अफ मोलिक्युल्स निकाल्नको लागि कुन कसको मोलिक्युल्स धेरै छ भनेर निकाल्नको लागि यसको मास हेर्ने होइन रहेछ, यसको के हेर्नुपर्ने रहेछ? नम्बर अफ मोल्स कसको बढी छ भनेर हेर्नुपर्ने रहेछ हैन। ए 28 ग्राम नाइट्रोजनको र मोल्स र 2 ग्राम हाइड्रोजनको मोल्स एउटै आइरहेछ हैन। यसमा पनि 28 ग्राम नाइट्रोजनमा पनि 1 moles is equal to 6.022 times 10 power 23 molecules of nitrogen आइरहेछ, मोलिक्युल्स अफ नाइट्रोजन आइरहेछ हैन। अनि त्यसपछि चाहिँ के आइरहेछ? 1 मोल 2 ग्राम हाइड्रोजनमा पनि कति आइरहेछ? 6.022 times 10 power 23 molecules of nitrogen आइरहेको छ, मोलिक्युल्स अफ हाइड्रोजन आएको छ। इक्वल हैन। के हुने रहेछ? 2 ग्राम हाइड्रोजन र 28 ग्राम नाइट्रोजनमा मोलिक्युल्सको सङ्ख्या के हुने रहेछ? इक्वल हुने रहेछ। के हुने रहेछ? इक्वल हुने रहेछ। ओके, नम्बर अफ मोल्स यसरी निकाल्ने, नम्बर अफ मोलिक्युल्स पनि यसरी निकाल्ने हैन। कसरी निकाल्ने हामीले जान्यौँ। नम्बर अफ मोल्स जति छ नम्बर अफ मोलिक्युल्स निकाल्नको लागि एभोगाड्रोस नम्बरले के गर्ने? मल्टिप्लाई गर्ने। एभोगाड्रोस नम्बर कति हुने रहेछ? 6.022 times 10 power 23। Okay, जाउँ अब मोल फ्र्याक्सनमा हैन, मोल फ्र्याक्सन। ओके, यो मोल फ्र्याक्सन कति बेला हामी निकाल्छौँ त भन्दाखेरि, मोल फ्र्याक्सन हामी कति बेला निकाल्छौँ? जब कुनै कन्टेनरमा हैन मिक्सचर अफ the component हुन्छ हैन, मिक्सचर हुन्छ, मिक्सचर अफ कम्पोनेन्ट अथवा मिक्सचर अफ the substance हुन्छ। जस्तो कि यहाँ हाइड्रोजन छ, यहाँ नाइट्रोजन छ, अक्सिजन छ। यति बेला हामी mole fraction of hydrogen, mole fraction of nitrogen, mole fraction of oxygen निकाल्छौँ र यहाँबाट थाहा हुन्छ कसको नम्बर अफ मोल्स बढी छ भनेर पनि थाहा हुन्छ हैन। Mole fraction of nitrogen, mole fraction of oxygen. Okay, हामीलाई एउटा कन्टेनरमा हाइड्रोजन, नाइट्रोजन र अक्सिजनको मिक्सचर दिएको छ। मानौ हाइड्रोजनको नम्बर अफ मोल्स N1 छ, नाइट्रोजनको N2 छ र अक्सिजनको N3 छ। त्यसो भए टोटल नम्बर अफ मोल्स कति हुन्छ? N1 plus N2 plus N3 हुन्छ हैन। टोटल नम्बर अफ मोल्स कति हुन्छ?
टोटल नम्बर अफ मोल्स हैन कति हुन्छ? N1 plus N2 plus N3 हुन्छ। त्यसो भए mole fraction of hydrogen, mole fraction of nitrogen, mole fraction of oxygen कसरी निकाल्ने? ओके ल, मोल फ्र्याक्सन अफ हाइड्रोजन निकाल्नको लागि हाइड्रोजनको नम्बर अफ मोल्सलाई total number of moles present in the मिक्सचरले divide गर्ने, N1 plus N2 plus N3। मानौ यसको नम्बर अफ मोल्स कति छ? 1 छ हैन। यसको नम्बर अफ मोल्स कति छ? 0.5 छ र यसको पनि नम्बर अफ मोल्स कति छ? 0.5 छ। नाइट्रोजनको नम्बर अफ मोल्स 0.5, अक्सिजनको नम्बर अफ मोल्स 0.5, हाइड्रोजनको नम्बर अफ मोल्स 1। त्यसो भए हाइड्रोजनको नम्बर अफ मोल्स निकाल्ने बेला के हो? हाइड्रोजनको नम्बर अफ मोल्स N1 माथि र टोटल नम्बर अफ मोल्स को सम तल हैन, टोटल नम्बर अफ मोल्स तल। टोटल नम्बर अफ मोल्स भनेको यसको मोल्स प्लस यसको मोल्स प्लस यसको मोल्स। ल okay, mole fraction of hydrogen, number of moles of hydrogen कति? 1। Mole fraction of hydrogen 1, N1 1, N2 0.5, N3 0.5। Okay, 1 upon 1, 0.5, 0.5 1, 1 plus 1 2, कति आयो? 0.5। मोल फ्र्याक्सन कति आयो? 0.5। It is unitless हैन, माथि पनि मोल्स तल पनि मोल्स, यो यसको मोल फ्र्याक्सनको युनिट हुने। त्यसो भए मोल फ्र्याक्सनमा हाइड्रोजन कति? 0.5। मोल फ्र्याक्सन अफ अक्सिजन कति? मोल फ्र्याक्सन अफ अक्सिजन कति? अक्सिजनको नम्बर अफ मोल्स माथि अनि टोटल नम्बर अफ मोल्स तल, N1 plus N2 plus N3 हैन। मोल फ्र्याक्सन 0.5 निकालौँ, N2 0.5 अनि टोटल नम्बर अफ मोल्स कति? 2। ओके छ, ओके 0.5 अपन 2 हुने रहेछ। त्यसो भए 0.5 upon 2। Mole fraction of nitrogen कति? Number of moles of nitrogen माथि हैन, अहिले 0.5 छ, अक्सिजनको पनि 0.5 नै थियो हैन। अनि यहाँ चाहिँ टोटल नम्बर अफ मोल्स कति छ? N1 plus N2 plus N3 कति छ? 2 नै छ। 0.5 अपन 2 नै आयो यसको है। यसलाई हामी डिभाइड गर्न सक्छौँ, 5 अपन 21 अपन 4 आइरहेछ है, 0 पोइन्ट समथिङ त्यसरी आउँछ। ओके, मोल फ्र्याक्सन यसरी निकाल्न सकिने रहेछ। ओके ओके ल एउटा क्वेसन गरौँ, एउटा क्वेसन गरौँ, एउटा question, find mole fraction of hydrogen and nitrogen having 2 gram hydrogen and 28 gram of nitrogen in a mixture. एउटा सिम्पल क्वेसन, हामी मोल फ्र्याक्सन निकालौँ हाइड्रोजनको र नाइट्रोजनको, जहाँ चाहिँ 2 ग्राम हाइड्रोजन र 28 ग्राम अफ नाइट्रोजन छ, एउटा कन्टेनर छ, 2 ग्राम हाइड्रोजन छ र यसमा 28 ग्राम नाइट्रोजन छ। हामी मानिरहेछौँ कि हाइड्रोजन र नाइट्रोजन are non reactive हैन, यिनीहरूले एकअर्कामा रियाक्सन गरिरहेको छैन, यिनीहरूलाई हामी इनर्ट ग्यास भनेर एज्युम गरेका छौँ। ल मोल फ्र्याक्सन हाइड्रोजन र नाइट्रोजनको निकाल्नु पर्ने छ। अहिले नम्बर अफ मोल्स छैन, नम्बर अफ मोल्स निकाल्नु पर्यो हैन। For hydrogen, okay ल हाइड्रोजनको लागि नम्बर अफ मोल्स निकालौँ। Number of moles N1, given mass 2 gram हैन, given mass upon molar mass हुने रहेछ, हामीलाई थाहा भइहाल्यो। Given mass upon molar mass 2, molar mass हाइड्रोजनको 2, 1 moles. त्यसै गरी नाइट्रोजनको लागि फर नाइट्रोजन, नाइट्रोजनको लागि number of moles नाइट्रोजनको लागि N2 मानौँ। गिभन मास कति छ? Given mass 28, molar mass N2 कति हुन्छ? 28 नै हुन्छ। यसको नम्बर अफ मोल्स कति आयो? 1 मोल्स हैन। त्यसो भए मोल फ्र्याक्सन निकालौँ। लास्टमा मोल फ्र्याक्सन अफ हाइड्रोजन निकाल्नु पर्ने के छ? मोल फ्र्याक्सन अफ हाइड्रोजन निकाल्नु पर्नेछ र नाइट्रोजन निकाल्नु पर्नेछ। मोल फ्र्याक्सन अफ नाइट्रोजन के हुन्छ? यसलाई चाहिँ यसलाई चाहिँ काई वान गरौँ, होइन? मोल फ्र्याक्सनलाई काई वान। ल, number of moles upon total number of moles, होइन? यसको नम्बर अफ मोल्स कति आयो? वान, एन वान वान आयो। यसको एन टू कति आयो? यसको पनि वान आयो। अहिले वान वान आयो त्यसरी, होइन? यो मिल्या रहेछ, होइन? अहिले नमिल्न पनि सक्छ, वान वान नआउनु पनि सक्छ, कसैको वान कसैको टू हुनु पनि सक्छ, होइन? ल, N one upon N one plus N two। अहिले दुईवटा मात्रै कम्पोनेन्ट छ। अहिलेको इक्जाम्पललाई तिनवटा कम्पोनेन्ट थियो, त्यही भएर N one plus N two plus N three थियो। चारवटा भयो भने N one plus N two plus N three हुन्छ। दिएको मोल्सलाई, जसको निकाल्ने हो त्यसको मोल्सलाई माथि राख्ने अनि टोटल नम्बर अफ मोल्स तल राख्ने। अहिले दुईवटा छ, दुईवटा मात्रै। तिनवटा भएको भए N one plus N two plus N three हुन्थ्यो, होइन? बुझिरहेछ कुराकानी? बुझिरहेछ, होइन? ओके, ल, एन वान कति? One, N one one, N two one, होइन? मोल फ्रेक्सन अफ हाइड्रोजन, होइन? के को निकाल्न छौँ? हाइड्रोजनको। Chi one, number of moles of hydrogen, होइन? एन वान माथि राखेका छौँ अनि त्यसपछि N one plus N two है। हाइड्रोजनको नम्बर अफ मोल्स र नाइट्रोजनको नम्बर अफ मोल्सको समले डिभाइड गरिरहेको छ। वान अपन टू कति आयो? 0.5 moles, five मात्रै है। मोल फ्रेक्सन 0.5 आयो। त्यसो भए mole fraction of nitrogen, mole fraction of nitrogen कति आउला? यत्कै गरौँ, होइन? Mole fraction of nitrogen, fraction of nitrogen, यसलाई गरौँ काई टू, होइन? यो निकाल्ने बेला एन टू माथि, number of moles of nitrogen माथि, त्यसपछि N one plus N two। एकदमै सजिलो छ। एन टू कति? एन टू पनि वान, होइन? एन टूको भ्यालु वान आछ, वान मोल्स। त्यसपछि N one plus N two के हुन्छ? टू नै हुन्छ। यो पनि कति आयो? 0.5 है, 0.5 आयो, होइन? मोल फ्रेक्सन अफ नाइट्रोजन पनि, हाइड्रोजन पनि के रहेछ? 0.5 रहेछ। ओके, अनि अर्को इम्पोर्टेन्ट एउटा कुरा के छ त भन्दाखेरि मोल फ्रेक्सनको सम जहिले पनि के हुन्छ? इक्वल टु वान हुन्छ। मोल फ्रेक्सनको सम जहिले पनि के हुन्छ? इक्वल टु वान हुन्छ हो। Mole fraction of anythings in a mixture, होइन? यसको सम गर्ने भने के हुन्छ? वान हुन्छ। हामीले काई वान निकालिसकेका थियौँ, काई वान 0.5 निकालेको थियो। काई टू निकाल्नको लागि यो फर्मुला लगाए पनि हुन्छ। काई टू कति आउँछ? वान माइनस 0.5 कति आयो? 0.5। ओके, सिम्पल हो। एउटाको मोल फ्रेक्सन आयो भने अर्कोको मोल फ्रेक्सन निकाल्नको लागि वान माइनस आएको मोल फ्रेक्सन गर्ने। काई वान निक्ल्यो भने काई टू निकाल्न सकिन्छ। त्यसै गरी तिनवटा कम्पोनेन्ट छ भने chi one plus chi two plus chi three के हुन्छ? यो पनि वान हुन्छ। मोल फ्रेक्सनको सम इन मिक्सचर जहिले पनि के हुन्छ? वानसँग इक्वल हुन्छ, होइन? यो दुईवटाको निक्ल्यो भने यसको आउँछ हो, यो दुईवटाको निकाल्यो भने यो एउटाको आउँछ हो। यसरी चाहिँ मोल फ्रेक्सन आउँछ। ओके, आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हामी आउनेछौँ नेक्स्ट भिडियो लिएर NEB related, class 12 NEB related numerical, हरेक च्याप्टरको नुमेरिकल प्रब्लम सल्भ गर्ने गरी भिडियो लिएर आउनेछौँ। आजलाई यति नै। Thank you.